पछिल्लो 24 घण्टामा नेपालमा 1343 जनामा कोरोना संक्रमण पुष्टि, थप 13 जनाको निधन। भारत र नेपालले अगाडि बढ्ने निर्णय गरिसके भन्दै भारतीय विदेश मन्त्रीको भनाई। आज फेरि सुनको मूल्य तोलामै 1600ले बढ्यो, प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। परराष्ट्रमन्त्री प्रदिप कुमार ज्ञवालीको भारत भ्रमणमा नेपालले सीमा विवादलाई प्राथमिकताका साथ उठाउने, विष्णु पौडेल र ईश्वर पोखरेलसँग कुराकानी गरेपछि पुष्पकमल दाहाल प्रचण्ड पछाडि हटे। एनसेलले ल्यायो नयाँ एकदमै सस्ता भोइस प्याकहरू। एनसेलको सिम चलाउनेलाई ठूलो खबर। मंसिर 22 मा बिहे गर्दै नायिका स्वेता खड्का कोसँग बिहे गर्दैछिन् त? यसबारे पुरै जानकारी। किम जोङ उनले लगाए कोरोना विरुद्धको चिनिया भ्याक्सिन, कोरोना खोपबारे आयो ठूलो खबर। प्राविधिकको डिप्लोमा र प्रमाणपत्र तहको परीक्षा 18 पुसबाट हुने। प्रहरी धरपकडमा रामचन्द्र पौडेलको छातीमा लाग्यो चोट, भन्छन् हिजोभन्दा आज दुख्यो। कोरिया जान रोकिएकाको प्रक्रिया तत्काल खुल्ने, रोस्टर अवधि 6 महिना थपिँदै कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले थाल्यो तयारी। संयुक्त राष्ट्रसंघमा नेपालले पनि गर्यो गाजालाई लागू औषधको सूचीबाट हटाउने पक्षमा मतदान, गाजा खेतीलाई कानुनी मान्यता दिने बाटो खुल्यो। केपी ओली र प्रचण्डलाई मिलाउने राष्ट्रपति विद्यादेवी भण्डारीको प्रयास, भौतिक उपस्थितिमै नियमित कक्षा सञ्चालन गर्न सबै क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयले दियो निर्देशन। नायिका तथा मोडेल रेशमा घिमिरेले अमेरिकामा अध्ययनरत प्रभातसँग गरिन् इङ्गेजमेन्ट। चीन र नेपालको सम्बन्धले तेस्रो पक्षलाई असर गर्दैन भन्दै चीनले भारततर्फ संकेत गर्दै भन्यो। चलचित्र हलहरू कहिलेबाट खुल्छन् त? यसबारे पुरै जानकारी। ओलीले एक पद नछाडेसम्म सम्झौता हुँदैन भन्दै देवेन्द्र पौडेलको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर म आर्यन उपाने उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 1343 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म नेपालमा कुल संक्रमितको संख्या 2,37,589 पुगेको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या 15,766 रहेको छ भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाकै कारण नेपालमा मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1551 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 2111 जना कोरोना संक्रमणबाट निको भएर पूर्ण स्वास्थ्य बनेको पनि मन्त्रालयले जनाएको छ भने कोरोना मुक्त हुनेको संख्या 2,20,272 पुगेको छ। पछिल्लो 24 घण्टामा विभिन्न प्रयोगशालामा थप 9289 जनाको PCR विधिबाट नमुना परीक्षण गरिएको छ भने हालसम्म PCR परीक्षणको संख्या 17,63,919 पुगेको पनि मन्त्रालयले जानकारी दिएको हो। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नायिका स्वेता खड्का वैवाहिक जीवनमा बाँधिने भएकी छिन्। श्वेताले मंसिर 22 गते बिहे गर्ने पक्का भएको छ। बिहेका लागि निम्तो कार्ड समेत नजिकका आफन्त र साथीभाइलाई बाँडिएको छ। नायिका स्वेता खड्काले धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाह गर्न लागेकी हुन्। श्वेताको बिहे गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। विजयेन्द्र र स्वेता केही समयदेखि प्रेम सम्बन्धमा रहेका छन्। उसो श्वेताको बिहेको चर्चा नेपाली चलचित्र क्षेत्रमा चलेको केही समय भयो। मंसिर 5 गते नै श्वेताले बिहे गर्न लागेको चर्चा नचलेको होइन, तर श्वेताले सो समयमा आफूले बिहे गर्ने खबरमा सत्यता नभएको बताएकी थिइन्। उनै नायिका स्वेता खड्काले आफूले मंसिर 22 गते बिहे गर्न लागेको जानकारी दिएकी हुन्। नायिका स्वेता खड्काले छोटो प्रतिक्रिया दिँदै भनेकी छिन्, बिहे गर्ने पक्का भएको हो, बाँकी जानकारी म पनि दिनेछु भनेर उनले भनेकी छिन्। उनले चलचित्र कहाँ भेटिएलाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। श्वेताले नायक श्रीकृष्ण श्रेष्ठसँग विक्रम सम्वत 2071 साल असार 23 गते विवाह गरेकी थिइन्। तर बिहे भएको करिब एक महिनापछि श्रीकृष्णको विक्रम सम्वत 2071 साल साउन 25 गते भारतमा उपचारका क्रममा निधन भएको थियो। यसपछि श्वेताले चलचित्र कान्छी निर्माण गरेकी थिइन्। श्वेता पछिल्लो समय चलचित्रसँगै विभिन्न व्यवसायमा पनि आबद्ध छिन्। यानि कि दर्शकवृन्द, नायिका स्वेता खड्काको मंसिर 22 मा बिहे हुने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्रमन्त्री प्रदिप कुमार ज्ञवाली छिट्टै गर्ने भारत भ्रमणको क्रममा सीमा विवादको विषयलाई नेपालले प्राथमिकताका साथ उठाउने भएको छ। सरकारी अधिकारीहरूका अनुसार मन्त्री ज्ञवाली नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन वा औपचारिक भ्रमणका लागि डिसेम्बर दोस्रो साता भारत भ्रमणमा जाने तयारी रहेको छ। सीमा विवादको विषयमा वार्ताको औपचारिक टेबलमा आइसकेको र अबको बैठकमा प्राथमिकताका साथ उठाइने एक उच्च अधिकारीले जानकारी दिएका छन्। भारतीय विदेश सचिवको भ्रमणपछि नेपाल र भारतीय दुवै पक्षले जारी गरेको विज्ञप्तिमा दुवै परराष्ट्र सचिवले सीमा सम्बन्धी विषयमा छलफल गर्नुका साथ बाँकी खण्डमा सीमा सम्बन्धी कार्य सम्पन्न गर्ने बारे आफ्ना विचारहरू साटासाट गरेको उल्लेख छ। सीमा सम्बन्धी विषयमा दुवै देशको जारी गरेको प्रेस विज्ञप्तिको वाक्य गठन नै एक खालको छ, तर यो सीमा अन्य क्षेत्रमा भनेको प्राविधिक रूपमा सल्टाउन बाँकी काम हो कि नक्साङ्कनको विवादको विषय नै उल्लेख गरिएको हो भन्ने विषयमा केही पनि स्पष्ट छैन। तर भारतीय विदेश सचिवको भ्रमणको क्रममा परराष्ट्र सचिव भरतराज पौडेल, परराष्ट्र मन्त्री ज्ञवाली, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले सीमा विवादको विषय उठाएको र यो विषय औपचारिक वार्ताका लागि बनेको सरकारी अधिकारीहरूको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भारत भ्रमणमा नेपालले सीमा विवादलाई प्राथमिकताका साथ उठाउने भनिएको छ। दर्शकवृन्द, प्रचण्ड र माधव कुमार नेपालका खेमा नेताहरू प्रधानमन्त्रीको अनुपस्थितिमा पनि बहुमतका आधारमा बैठक अगाडि बढाउने पक्षमा दृढ देखिँदै आएका थिए। तर बुधबार उनी एकाएक ब्याक भए र महासचिव अनि ईश्वर पोखरेलसँगको सल्लाहमा स्थायी कमिटिको बैठकको मिति समेत प्रभावित हुने गरी सचिवालयको बैठक 20 गतेसम्मलाई पछाडि सारे। बैठक सारेर प्रचण्ड अनौठो ढंगबाट लचक देखिएको एक नेताले बताएका छन्। प्रचण्डले सकेसम्म ओलीलाई पनि सहमतिमा लिन र गृह कार्यका लागि समय प्रदान गर्न बैठक सारिएको नेताहरूलाई बताएका छन्। तर माधव नेपाल र झलनाथ खनालले भने बुधबारको सचिवालय बैठक समेत नबसी केपी ओलीको अनुपस्थितिका कारण बैठक सारिनु उचित नहुने भन्दै प्रचण्डसँग असन्तुष्टि जनाएको स्रोतले बताएको छ। त्यसो त बुधबार दिउँसो बालुवाटारमा बैठक बस्नु पूर्व बिहान खुमलटारमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम बीच केही बेर अनौपचारिक कुराकानी भएको थियो। त्यहाँ पनि प्रचण्डले 2 दिन बैठक सारौं भन्दैछन्, के गरौं भनेर नेताहरूलाई सोधेका पनि थिए। अन्तत बैठक 20 गतेसम्मका लागि सरेको छ र 20 गते बस्ने भनिएको सचिवालय बैठकमा पनि प्रधानमन्त्री केपी ओली उपस्थित हुन्छन् वा हुँदैनन् भन्ने निश्चित भने भएको छैन। त्यो बैठक अघि ओली र प्रचण्ड बीच कुनै पनि सहमति भइहाल्ने सम्भावना तत्काल नरहेको नेताहरूले पनि बताएका छन्। यानि कि दर्शकवृन्द, विष्णु पौडेल र ईश्वर पोखरेलसँग केही कुराकानी गरेपछि प्रचण्ड ब्याक भएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालले गाँजालाई कडा प्रकृतिको लागु औषधको सूचीबाट हटाउने पक्षमा मतदान गरेको छ। संयुक्त राष्ट्रसंघको लागु औषध तथा अपराध नियन्त्रण सम्बन्धी निकायको बुधबार बसेको बैठकमा नेपाल सहित 27 देशले गाँजालाई कडा लागु औषधको सूचीबाट हटाउने निर्णयको पक्षमा मतदान गरेको हो। त्यसैगरी दर्शकवृन्द, नेपालमा गाँजा खेतीका लागि कानुनी बाटो पनि खुलेको छ। संयुक्त राष्ट्रसंघको कमिसन अन नार्कोटिक ड्रगमा सचिवालयमा सदस्यका रूपमा नेपालले पनि गाँजा खेती खुलाउने पक्षमा मतदान गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङका अनुसार नेपाल सरकारको निर्णय अनुसार जेनेभामा रहेका राजदूत प्रकाश कुमार सुवेदीले गाँजा खेती खुलाउने पक्षमा मतदान गरेका हुन्। तामाङले गाँजा खेती खुलाउनका लागि संसदमा विधेयक अघि बढाउन पनि केही वर्षदेखि पहल गर्दै आएका छन्। हरेक नेपालीलाई र सिंगो राष्ट्रलाई धनी बनाउन सक्ने गाँजालाई अब कानुन बनाएर हामी खुल्ला गर्छौं भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, संयुक्त राष्ट्रसंघमा नेपालले पनि गाँजालाई लागु औषधको सूचीबाट हटाउने पक्षमा मतदान दिएको छ भने गाँजा खेतीलाई कानुनी मान्यता दिने बाटो पनि खुलेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज सुनको भाउ तोलामै 1600 रुपैयाँले बढेको छ। बिहिबार 91,000 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ शुक्रबारका लागि 92,600 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको शुक्रबारको कारोबार मूल्य 92,150 रुपैयाँ पुगेको छ भने बिहिबार तेजाबी सुन प्रति तोला 90,550 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले वृद्धि भएको छ। यानि कि दर्शकवृन्द, आज सुनको भाउ तोलामै 1600 रुपैयाँले बढेको छ भने प्रति तोला 91,600 रुपैयाँमा पाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, एनसेलको सिम कार्ड प्रयोग गर्ने मानिसहरूका लागि ठूलो खबर आएको छ। एनसेल आजियाटा लिमिटेडले आफ्ना प्रिपेड ग्राहकका लागि दुईवटा नयाँ भोइस प्याकहरू ल्याएको छ। यस अन्तर्गत ग्राहकले अझै सुलभ दरमा आफ्ना साथीभाइ तथा परिवारसँग सुलभ दरमा भोइस सेवाको फाइदा लिन सक्नेछन्। यी नयाँ भोइस प्याक गत मङ्सिर 18 बिहिबारदेखि ग्राहकका लागि उपलब्ध भइसकेका छन् भने र प्रिपेड ग्राहकले 1 घण्टाको र 3 दिनको समय सीमा भएको भोइस प्याक आफ्नो आवश्यकता अनुसार सुचारू गर्न सक्नेछन्। 1 घण्टाको भोइस प्याक अन्तर्गत प्रिपेड ग्राहकले कर सहित रु 17 मा 1 घण्टा समय सीमा रहेको 60 मिनेट अननेट टक टाइमको फाइदा लिन सक्नेछन्, जसमा ग्राहकले 28 पैसामा प्रति मिनेटको दरमा आफ्ना भोइस सेवा लिन सक्नेछन्। एनसेल नेटवर्क भित्र कल गर्न विद्यमान शुल्क प्रति मिनेट कर सहित रु 2.54 रहेको छ। ग्राहकले 60 मिनेटको प्याक सुचारू गर्ने बित्तिकै प्याकको समय सीमा सुरु हुनेछ भने प्रिपेड ग्राहकले *17118*8# डायल गरी 1 घण्टाको प्याक सुचारू भने गर्न सक्नेछन्। त्यसैगरी ग्राहकले 3 दिनको समय सीमा रहेको 255 मिनेट टक टाइमको प्याक कर सहित मात्र रु 48 मा सुचारू पनि गर्न सक्नेछन् भने यस प्याकमा ग्राहकले 3 दिनसम्म हरेक दिन 75 मिनेटको हिसाबले अननेट टक टाइमको फाइदा लिन सक्नेछन्। दर्शकवृन्द, यी सबै सेवाहरू तपाईले पनि सुचारू गर्न सक्नुहुनेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्राविधिकको डिप्लोमा र प्रमाणपत्र तहको आंशिक परीक्षा 18 पुसबाट सञ्चालन हुने भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले बिहिबार एक सूचना जारी गर्दै लकडाउनमा रोकिएको डिप्लोमा तथा प्रमाणपत्र तहको आंशिक परीक्षा 18 पुसबाट सञ्चालन गर्ने जानकारी दिएको हो। रजिस्ट्रेसन कायम भएका diploma in engineering, food and dairy technology, hotel management र सूचना प्रविधि कार्यक्रमको प्रथम दोस्रो वर्षको खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र तेस्रो खण्ड तेस्रो खण्डका कार्यक्रमको तथा वार्षिक परीक्षा प्रणाली अन्तर्गतका प्रमाणपत्र तह प्रथम वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षको मौका परीक्षा।
2077 9 महिना 18 गतेदेखि सञ्चालन गरिने सूचनामा भनिएको छ। परीक्षा तालिका भने परिषदको वेबसाइटबाट हेर्न सकिने सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, तपाईहरुलाई वेबसाइटको नाम त थाहा नै होला, थाहा नभए तपाईहरुमाझ भन्न चाहे www.ctevt.org.np मा गएर तपाईहरुले यसबारे पुरै जानकारीहरू हेर्न सक्नुहुनेछ। यानि कि दर्शकवृन्द, प्राविधिकको डिप्लोमा र प्रमाणपत्र तहको परीक्षा 18 पुसबाट सञ्चालन हुने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको छातीमा चोट लागेको छ। पुल उद्घाटन गर्न वरिष्ठ नेता पौडेल तनहुँ पुगेपछि संघीय बजेटमा बनेको पुल भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले अवरोध गरेका थिए। कांग्रेस र नेकपाका कार्यकर्ता बीचको विवादले झडपको रूप लिएको अवस्था भएपछि तनहुँ प्रशासनले निषेधाज्ञा नै जारी गरेको थियो। निषेधाज्ञाकै बीच पुल उद्घाटन गर्न हिँडेका पौडेललाई निषेधाज्ञा तोडेको भन्दै प्रहरीले बुधबार गिरफ्तार गरेको थियो भने गिरफ्तारको क्रममा पौडेलको छातीमा चोट लागेको उनका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिएका छन्। छातीमा चोट लागेको छ, केही सुन्निएको पनि छ, रातो डाम पनि बसेको छ भनेर अधिकारीले भनेका छन् भने 5 दिनलाई दुखाइ कम गर्ने औषधि चिकित्सकले दिएका छन्, त्यो खाँदै हुनुहुन्छ। प्रहरी हिरासतबाट रिहा भए लगत्तै पौडेललाई उपचारका लागि दमौलीको रत्नहरी अस्पताल लगिएको थियो। पौडेललाई 3 घण्टा हिरासतमा राखिएको थियो। वरिष्ठ नेता नेपालले ट्विटरमा लेख्दै करङको दुखाइ बढेको पनि बताएका छन्। पुलिसको डण्डाबाट पेलिएका मेरा करङ दिउँसो भन्दा साँझ दुखेर आयो, हिजो भन्दा आज दुखाइ बढी छ भनेर उनले लेखेका छन्। यानि कि दर्शकवृन्द, प्रहरीको धरपकडमा रामचन्द्रको छातीमा चोट लागेको छ भनेर उनले आफैले जानकारी दिएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटिका सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले निकास दिन पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्नै पर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बिहिबार बोल्दै पौडेलले एक पद छाड्ने बाहेकमा कुनै पनि सम्झौता नहुने स्पष्ट पारेका छन्। पार्टीको समस्या मिलाउन ओली पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद मात्रै लिनुपर्ने उनले जिकिर गरेका छन्। ओली प्रधानमन्त्री रहने भए अध्यक्ष छोड्नुपर्छ, एक पद मात्रै लिनुपर्छ, अब ओलीसँग सम्झौता हुँदैन भनेर उनले भनेका छन्। उनले पार्टीलाई फुटको दिशातर्फ लैजाने काम कसैले पनि गर्न नहुने बताउँदै भनेका छन्। पार्टी कसैले फुटाउनु हुँदैन, एक बनाउनै पर्छ भनेर उनले भनेका हुन्। पार्टीको विधान र पद्धति अनुसार ओली अघि बढेको खण्डमा विवाद समाधान हुने पौडेलले बताएका छन् भने उनले ओलीले पार्टीको निर्णय मान्नुपर्ने भन्दै पार्टीले सरकार चलाउने कुरा स्वीकार गर्नुपर्ने पनि बताएका हुन्। यानि कि दर्शकवृन्द, ओलीले एक पद नछाडेसम्म सम्झौता हुँदैन भन्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटिका सदस्य देवेन्द्र पौडेलले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय त्रिवीले स्थानीय तहसँग समन्वय गरेर विद्यार्थी र शिक्षकको भौतिक उपस्थितिमै नियमित कक्षा सञ्चालन गर्न सबै क्याम्पसहरूलाई निर्देशन दिएको छ। त्रिवीका रजिस्ट्रार डाक्टर पेशल दाहालले स्थानीय तहसँग समन्वय गरेर क्याम्पस सञ्चालन गर्न निर्देशन दिएको जानकारी दिएका छन् भने कोभिड-19 का कारणले त्रिवीको गत चैतदेखि परीक्षा र पढाइ सञ्चालन हुन सकेको छैन। परीक्षा भने छठ लगत्तै हुन थालेको छ। कोभिड-19 संक्रमणको जोखिम नभएको ठाउँमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन भइरहेका छन् भनेर उनले भनेका छन् भने अन्य ठाउँमा पनि संक्रमणको अवस्था हेरेर स्थानीय तहसँग स्वीकृति लिएर कक्षा सञ्चालन गर्न भनेका छौँ भनेर उनले भनेका छन्। रजिस्ट्रार दाहालले भौतिक उपस्थिति हुन नसक्ने क्याम्पसलाई वैकल्पिक विधि प्रयोग गरेर नियमित कक्षा सञ्चालन गर्न निर्देशन दिएको जानकारी पनि दिएका छन् भने उनका अनुसार स्नातकोत्तर तहको पढाइ भने भर्चुअल विधिबाट भए पनि स्नातक तहको कक्षा भने भएका छैनन्। त्यसैगरी दर्शकवृन्द, त्रिवीले यही मङ्सिर 28 गतेबाट कोभिड-19 का कारणले रोकिएका सबै परीक्षा पनि सुरु गर्ने बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारततर्फ संकेत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धबारे तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने भएको बताएको छ। चिनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हो चिनियुङले भने, मैले के कुरामा जोड दिनुपर्छ भने चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक हुनेछ। हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन भनेर उनले भनेकी छिन्। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले भनिन्, चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन काम गर्न, बीआरआईमा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ भनेर उनले बताएकी छिन्। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्ध बारेमा चासो राख्दै आएको छ। भारतीय त्यही चासोलाई संकेत गर्दै चिनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो। यानि कि दर्शकवृन्द, चीन र नेपालको सम्बन्धले तेस्रो पक्षलाई असर गर्दैन भन्दै चीनले भारततर्फ संकेत गर्दै भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उत्तर कोरियाली शासक किम जोङ उनले चीनले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएका छन्। अमेरिकी विज्ञहरूलाई उद्धृत गर्दै प्रकाशित गरिएको समाचार अनुसार शासक किम सहित उनका परिवारका सदस्यले पनि चीनमा बनेको भ्याक्सिन लगाएका हुन्। तर यो भ्याक्सिनलाई अझैसम्म विश्व स्वास्थ्य संगठनले मान्यता भने दिइसकेको छैन। यो भ्याक्सिन तेस्रो चरणको परीक्षणमै रहेको छ भने जापानी जासुसी संस्थाहरूलाई उद्धृत गर्दै अमेरिकी अधिकारीहरूले किमले भ्याक्सिन लगाएको बारे बताएका हुन्। तर उत्तर कोरियाली शासक चीनको कुन कम्पनीले बनाएको भ्याक्सिन लगाए भन्ने अझैसम्म पुष्टि भइसकेको छैन। अहिलेसम्म उत्तर कोरियाले आफ्नो देशमा भएका संक्रमितहरूको बारेमा केही पनि बोलेको छैन। तर दक्षिण कोरियाको जासुसी सूत्रले उत्तरमा ठूलो संख्यामा कोरोना संक्रमितको संख्या रहेको दावी गरेका छन् भने यसको प्रमुख कारण भनेको यहाँका अधिकांश मानिसहरू चीनमा आवजात गरिरहन्छन्। त्यसकारण पनि यहाँ कोरोना संक्रमितको संख्या ठूलो भएको बताइएको छ। यानि कि दर्शकवृन्द, उत्तर कोरियाली शासक किम जोङ उनले चीनले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, गत कार्तिक 5 गते एकै दिन 5743 जनामा कोरोना संक्रमण देखिएको थियो। कार्तिक महिनाभर नेपालमा दैनिक औसत 3000 को हाराहारीमा संक्रमित फेला परे। तर मंसिर लागेपछि संक्रमितको संख्या कम देखिएको छ। मंसिर 1 देखि 17 गतेसम्म औसत 1500 जनामा संक्रमण देखिएको छ। कार्तिक 5 गते नेपालमा सक्रिय संक्रमितको संख्या 44,476 थियो भने हाल यो संख्या 15,766 मात्रै छ। कोरोना भाइरसको पहिलो लहर बिस्तारै सकिँदै गएकाले संक्रमित संख्या घटेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाइरहेको छ भने चाँडै नै दोस्रो लहर सुरु हुने आकलनका साथ तयारी थालेको पनि मन्त्रालयले जनाएको छ। अरू देशमा दोस्रो लहर आइरहेकाले हाम्रोमा पनि आउने सम्भावना उत्तिकै छ। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले भने जाडो बढ्दै गएको र जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना नभएको अवस्थामा पुस मध्यसम्म दोस्रो लहरका संकेतहरू देखिन सक्ने आकलन पनि गरिएको छ भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले तयारी थालेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नायिका तथा मोडेल रेशमा घिमिरेले इङ्गेजमेन्ट गरेकी छिन्। उनले विराटनगरमा रहेको एक होटलमा बुधबार इङ्गेजमेन्ट गरेकी हुन्। अमेरिकामा रहेर अध्ययन गरिरहेका प्रभात बाबुसँग उनले इङ्गेजमेन्ट गरेकी हुन्। बिहेको मिति भने तय गरिएको छैन। रेशमाले दिएको जानकारी अनुसार हामी र उहाँको परिवारका सदस्यहरू देश बाहिर रहनु भएकाले कोभिडको जोखिम कम भएपछि मात्र बिहे गर्ने तयारी रहेको छ। सायद अझै केही महिना लाग्छ होला भनेर उनले बताएकी छिन्। अमेरिकामा रहेर चिकित्सा विज्ञान अध्ययनरत प्रभात एक महिना अगाडि नेपाल आएका थिए। उनी इङ्गेजमेन्ट र आफ्नो व्यक्तिगत कामका लागि नेपाल आएको रेशमाले बताएकी छिन्। रेशमाले भनेअनुसार हाम्रो 2 वर्ष अगाडि चिनजान भएको हो। यसपालि हामी कुरा गर्दै जाँदा नजिक भयौँ र परिवारसँगको सल्लाहमै बिहेका लागि तयार भएका हौँ। उनले प्रभात र आफू निकै मिल्ने साथी भए पनि प्रेमी प्रेमिका नै भएको बताइन्। रेशमा पछिल्लो समयमा म्युजिक भिडियोमा चर्चित रहेकी छिन् भने टिकटकमा लाखौं फलोवर्स कमाएपछि भिडियोमा पनि लोकप्रियता कमाएकी नायिका अब भने वैवाहिक जीवनमा बाँधिने तयारी गरेकी छिन्। यानि कि दर्शकवृन्द, अमेरिकामा अध्ययनरत प्रभातसँग रेशमा घिमिरेले इङ्गेजमेन्ट गरेकी छिन् भने अब उनको बिहे हुने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल र भारत बीच विगतमा केही समस्या रहे पनि अहिले दुवै मुलुकले आपसी सम्बन्धलाई अगाडि बढाउने निर्णय गरिसकेको दावी गरेका छन्। उनले नेपालसँगको भारतको समस्या विश्वका जुनसुकै दुई छिमेकी मुलुकबीच हुने जस्तो समस्या रहेको बताएका छन्। द हिन्दूसँगको अन्तर्वार्ताको क्रममा जयशंकरले विश्वभर आफ्ना छिमेकी मुलुकसँग कुनै पनि समस्या नरहेको मुलुक नभएको पनि दावी गरेका छन्। जयशंकरले भारतीय विदेश नीति समितिको किताबमा उनले उदारता र दृढताको नीति आफ्ना छिमेकी मुलुकसँग राख्ने उल्लेख समेत गरेका छन्। तर नेपालको संविधानमा नै नेपाल र भारत बीच विभाजन देखिएको छ। यसै वर्ष नेपालले लिम्पियाधुरा सहितको नक्सा जारी गरेको थियो। त्यसपछि दुई मुलुकबीच तनावको अवस्था देखिए पनि अहिले भारतीय अधिकारीहरूले नेपाल भ्रमण गरिरहेका छन् भने तर नेपाल आफ्नो मुद्दाबाट पछि हटेको छैन। यस्तोमा भारतको दृढताको नीति कसरी कायम रह्यो भनी जयशंकरलाई प्रश्न पनि गरिएको थियो। यसको जवाफमा उनले कुनै एउटा घटनालाई लिएर समग्र सम्बन्धको विषयमा टीका टिप्पणी गरिनु उचित नहुने बताएका थिए। यानि कि दर्शकवृन्द, भारत र नेपालले अगाडि बढ्ने निर्णय गरिसके भनेर भारतीय विदेश मन्त्रीले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, विगत 8 महिनादेखि बन्द रहेका चलचित्र भवनहरू अझै खुल्न सकेका छैनन्। सरकारले हल खोल्ने विषयमा कुनै पनि निर्णय नगरेको खण्डमा आफूहरूले हल खोल्ने चेतावनी समेत प्रदर्शकले दिएका छन् भने तर सरकारले भने अझै 15 दिन हल नखोल्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अझै 15 दिन कडाइका साथ नियम लागू गर्न निर्देशन दिएका हुन्। गौतमले पत्रकार सम्मेलनमा चलचित्र हल, रात्रिकालीन व्यवसाय नखोल्न तथा जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने खालका काम नगर्न संस्था तथा व्यवसायीहरूलाई आग्रह गरेका छन्। सरकारले अझै 15 दिन हल नखोल्न आग्रह गरिरहँदा आउँदो महिनाबाट भने केही लचिलो हुने संकेत गरिएको छ भने पौष महिनाबाट सुरक्षा मापदण्ड अपनाएर हल खोल्ने अनुमति सरकारले दिन्छ या दिँदैन यो भने हेर्न बाँकी छ। तर चलचित्र कर्मीहरूले भने हल खोल्ने विषयमा सरकारले चासो नदिएको भन्दै आफै हल खोल्ने चेतावनी समेत दिँदै आएका छन्। यानि कि दर्शकवृन्द, अझै सरकारले 15 दिन हल नखोल्न आग्रह गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्किएको विवाद मिलाउनका लागि राष्ट्रपति कार्यालय शीतल निवासले प्रयास जारी राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई शीतल निवासमा बेग्ला बेग्लै भेट गरेकी छिन्। भेटमा राष्ट्रपतिले दुवै अध्यक्षलाई विवाद नगर्न र मिलेर अघि बढ्न सुझाव दिएको स्रोतले बताएको छ। नेकपा विवाद उत्कर्षमा रहेका बेलामा राष्ट्रपति भण्डारीसँग नेताहरूको भेटवार्ता हुने गरेको छ। गएको 8 महिना यताको नेकपा विवादमा राष्ट्रपति भण्डारीसँग नेकपाका नेताहरूको भेटवार्ता बाक्लो हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिहान 11 बजे राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए भने करिब 1.5 घण्टा राष्ट्रपतिसँग भएको भेटमा सरकारी कामकाजका विषयमा कुराकानी भएको र पार्टीको अन्तर्विरोधका विषयमा समेत कुरा भएको स्रोतले बताएको छ। प्रधानमन्त्रीको सचिवालयले भने राष्ट्रपतिसँगको भेटलाई नियमित भनेको छ भने मन्त्री परिषद बैठकको निर्णय जानकारी गराउने संवैधानिक व्यवस्था अनुसार नै ओली शीतल निवास पुगेको बालुवाटार स्रोतले बताएको छ। यानि कि दर्शकवृन्द, ओली र प्रचण्डलाई मिलाउने राष्ट्रपतिको प्रयास जारी रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण कोरिया जानेको रोकिएको काम पुनः सञ्चालनमा ल्याई कोरिया जाने प्रक्रिया छिट्टै सुरु हुने भएको छ। त्यस्तै कोरियाली भाषा पास गरेर कोरिया जाने पर्खाइमा बस्नेको 2 वर्षे रोस्टरको समयावधि सकिन लागेका बेलामा पुनः 6 महिना थप्ने निर्णय पनि भएको छ। कोभिड-19 का कारण प्रवासीलाई कोरिया प्रवेशमा कडाई र नेपालको लकडाउनसँगै रोजगार अनुमति प्रणाली EPS माध्यमबाट कोरिया आउनेको सम्पूर्ण प्रक्रिया समेत स्थगन भएको थियो। बुधबार प्रवासी श्रमिक युनियन MTU र KUC ले कोरियाको रोजगार तथा श्रम मन्त्रालय प्रवासी श्रमिक विभागका निर्देशक लगायतसँग कोरियामा EPS अन्तर्गत प्रवासी श्रमिकका बारेमा छलफल तथा रोकिएका सम्पूर्ण प्रक्रिया सञ्चालन गरिने, कोरोना महामारीको कारणले प्रवेशमा रोक लगाएको श्रमिकको प्रवेश गराउने बारेमा छलफल भएको थियो। छलफल पश्चात 6 महिना रोस्टर अवधि बढाउने र रोकिएका प्रक्रिया पुनः सञ्चालन गरी प्रवासी मजदुर ल्याउन पहल थालिने निर्णय भएको MTU अध्यक्ष उदय राईले बताएका छन्। यानि कि दर्शकवृन्द, कोरिया जान रोकिएको प्रक्रिया तत्काल खुल्ने भएको छ भने रोस्टर अवधि 6 महिना थपिने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।